भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणपछि त्यसको प्रभाव दिन प्रतिदिन देखिन थालेको छ। विश्वलाई ठूलो सन्देश प्रवाह गर्ने गरी नेपाल र भारतका प्रधानमन्त्रीको विशेष उपस्थितिमा सम्पन्न बुद्ध जयन्तीपछि लुम्बिनीमा भारतीय पर्यटक आउने क्रम बढ्न थालेको छ। यसबाट लुम्बिनीमा थप पर्यटन प्रवर्धन हुनेमा स्थानीयवासीमा ठूलो विश्वास देखिन्छ। एक रिपोर्ट।
नेपालका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणले विशेष महत्व राखेको छ। त्यसैले पनि मोदीको भ्रमणबारे नेपालमा विशेष चर्चा पनि हुन्छ। गत 2 गते भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीको अवसरमा एक दिने लुम्बिनी भ्रमणमा आउनुभएको थियो। उहाँको भ्रमण अहिले चासोको विषय बनेको छ। भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति तथा उहाँले निर्वाण प्राप्ति गरेको तिथि वैशाख पूर्णिमाकै दिन यस वर्ष मोदीले नेपाल भ्रमणमा आउनु संयोग मात्रै होइन, यो नेपाल तथा सनातन धर्म संस्कृति एवं भगवान गौतम बुद्धप्रतिको उहाँको विशेष निष्ठा भावलाई दर्शाउँछ। मोदीको लुम्बिनी भ्रमणले नेपालको धार्मिक पर्यटनलाई सहयोग पुग्नेछ। देशका बौद्धमार्गी र अन्य पर्यटकलाई लुम्बिनीमा आकर्षित गर्न मोदी भ्रमणको महत्त्वपूर्ण भूमिका हुनेमा शङ्का छैन। प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणले नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धलाई बलियोता बनाउनेछ नै। लुम्बिनीलाई विश्वकै धार्मिक एवं पर्यटकीय स्थल बनाउन साथै कोरोनाले थलिएको व्यवसायहरूलाई पनि थप सहयोग प्रदान गर्ने लुम्बिनीका स्थानीयहरू बताउँछन्।
अहिले कोभिडले गर्दाखेरि जुन ठप्प भएको थियो त्यसमा चाहिँ थप ऊर्जा आएको छ र खास गरेर हाम्रो इन्डियाको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी आउनुभएको खण्डमा उहाँको सन्देश चाहिँ पुरा विश्वमा गएको छ। उहाँ चाहिँ एकदम लुम्बिनीको लागि बौद्ध सर्किटको लागि बनाऊ भनेर कुरा गर्नुभएको छ। तर यसबाट चाहिँ हाम्रो पर्यटन व्यवसाय अवश्य नै फस्टाउनेछ र हामी चाहिँ त्यसको अनुभूति पनि गरिरहेछौँ। किन भन्दाखेरि भारतीयहरू धेरै अहिले चाहिँ यो 2, 4, 6 दिनको दिनमा चाहिँ धेरै आउने गरेका छन् र त्यसबाट चाहिँ केही न केही मात्रामा अहिले बुस्ट भएको छ पर्यटन व्यवसाय।
भारतीय प्रधानमन्त्री मोदीको भ्रमणसँगै अहिले लुम्बिनीमा भारतीय पर्यटकको संख्या बढ्दै गएको लुम्बिनीका स्थानीयहरू बताउँछन्। अब भने देशका बौद्धमार्गी र अन्य पर्यटकलाई लुम्बिनीमा आकर्षित गर्न मोदी भ्रमणको महत्त्वपूर्ण भूमिका रहेको उनीहरूको विश्वास छ।
पहिलाभन्दा चाहिँ अलिअलि पर्यटकहरू बढेछन्। नरेन्द्र मोदीजी यहाँ लुम्बिनीमा उपस्थित हुनुभयो, त्यही भएर अहिले इन्डियन पर्यटकहरू धेरै बढेछन्।
उहाँको भ्रमणले गर्दा हाम्रो संस्कृतिमा जुन छ त्यो पनि एकदम एकदम राम्रो भूमिका खेलिएको छ। किनभने हाम्रो संस्कृति जुन छ उहाँको पूजापाठ गर्ने एकदम राम्रो कुरा ल्याउनु भयो। अब अहिलेसम्म इन्डियाको जुन प्रधानमन्त्रीजी हुनुहुन्थ्यो अहिलेसम्म दुईचोटि प्रधानमन्त्री बन्नुभयो, लुम्बिनीमा कहिले पनि आउनु भएन। अहिले उहाँले आएर एकदम राम्रो काम गर्नुभयो लुम्बिनीमा।
विश्व सम्पदा सूचीमा सूचीकृत बुद्धको जन्मस्थल लुम्बिनीको मोदीको भ्रमणले आगामी दिनलाई यसलाई झन बढी पर्यटकीय एवं आकर्षण स्थल बनाउनमा सहयोगी साबित हुनेछ। साथै भारतका बौद्ध सम्पदा र नेपालको बौद्ध सम्पदा बीचको सम्बन्धको महत्त्व पनि मोदीको भ्रमणले थप उजागर गरेको छ। त्यसैले आर्थिक समृद्धिको आधार तयार पार्ने लक्ष्यका साथ यस धार्मिक पर्यटनलाई प्रवर्धन गर्न जरुरी छ। क्यामेरामा हरिकुमार लोहनीका साथमा लीलामाया ठटाल, बाेधि टेलिभिजन, काठमाडौँ।